सम्पूर्ण साथीहरूलाई नमस्कार छ। हामी यो औपचारिक कार्यक्रम गरिरहेका छौँ। धेरै मान्छेले भन्ने गर्छन् कार्यक्रम किन गर्छौ, त्यही भएर हामी 11 बजेदेखि अहिलेसम्म यहाँ निरन्तर बसिरहेका छौँ। तपाईँ सबैलाई धन्यवाद छ, लामो समय बस्नुभयो, तर यतिले पुग्दैन अब। त्यही भएर म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, एकपटक सबैले भनिदिनु होला जय नेपाल। आवाज आएन, किनभने यति भएका मान्छे त बोलाउँ कमसेकम आफ्नो देशको लागि। जय नेपाल, जय नेपाल, जय नेपाल। यो हामी किन भनिरहेका छौँ भने विगत 30 वर्षदेखि हामी पार्टीको गुलाम बन्यौँ। कहिले राणाको गुलाम बन्यौँ, कहिले राजाको गुलाम बन्यौँ, हुँदा हुँदा हामी पार्टीको गुलाम बनेका छौँ। अहिले पार्टीको धारणाभन्दा बाहिर गयो भने त्यो राष्ट्रघाती हुने, पार्टीको धारणाभन्दा त्यो बाहिर गयो भने त्यसको जीविकोपार्जन चल्न पनि गाह्रो हुने। बिचरा ती पार्टीभित्र बसेका राष्ट्रप्रेमी युवा नेताहरूलाई मेरो स्यालुट छ, सङ्घर्ष गर्दैछन् अहिले पनि। अलिकति उसको पार्टीको अध्यक्षको विरुद्धमा केही बोलिदियो भने पछाडि बिचरा भोलि विभागीय कारबाहीमा पर्छ। अब विभागीय कारबाहीमा पर्यो भनेपछि बिचरालाई के गर्नु? तलका पार्टीका क्याडेट कार्यकर्ता हुन्छन्, ती कार्यकर्ताले मान्दैनन्, उसको भविष्य बर्बाद हुन्छ। त्यही भएर हामी 30 वर्षदेखि यो पार्टीको झन्डा बोक्न थाल्यौँ। सम्भवतः पहिलोपटक होला तपाईँले माइतीघर मण्डलामा अहिले यो सीमाको बारेमा कुरा गर्दाखेरि यो नेपाली झन्डा मात्र भएको, ऊ अगाडि नेपाली झन्डा, पछाडि अर्को पार्टीको झन्डा। हामी आग्रह गर्न चाहन्छौँ, नेपाली झन्डा भन्दा ठुलो नेपालका कुनै पनि पार्टीको झन्डा हुन सक्दैन। त्यही भएर हामी नेपाली झन्डामा आबद्ध बसौँ, नेपाली झन्डालाई मानौँ। यो भनिरहँदाखेरि आज म दुखी छु, हेर्नु, सुखी छैन, दुखी छु। यस्तै गरिकन भारतको सीमा पाकिस्तानले या हाम्रो देश नेपालले मिचिदिया भइदिया भए भारतमा के हुन्थ्यो होला म कल्पना गर्छु कि भारतमा आगो लागि हुन्थ्यो। भारतमा प्रधानमन्त्री बाध्य भएर भारतीय नागरिकको कुरा सुन्नुहुन्थ्यो, सबैले आफ्नो अफिसको काम छोड्थ्यो, कर्तव्य छोड्थ्यो। आज आएर एक दिन भए पनि यो देशका लागि म हिँड्छु भन्थ्यो। तर आज हाम्रो मुलुकमा के छ देख्नु भएको छ? सुन्छौँ हामी, घर आएर सोध्छौँ, सीमा मिचिसक्यो के गर्ने होला आमा भनेर सोद्धाखेरि, मिच्यो के जान्छ, मेरो के जान्छ, मेरो घर बनेकै छ भन्छ। यो राष्ट्रियतामा हामी बाँचेका छौँ। कहिलेकाहीँ भन्छन् नि मान्छेलाई, राष्ट्रियता कमजोर भयो भने संसारमा केही पनि चिज तपाईँको बलियो हुन सक्दैन। एउटा सरकारी कर्मचारीलाई तपाईँको भ्रष्टाचार नगरोस् भनेर तपाईँको त्यहाँ राखिदिनुहोस्, अब उसलाई बिहान बेलुका कतिखेरसम्म त ड्युटी गरेर बस्नु, एउटा अर्को कर्मचारी राख्नुपर्छ ड्युटी गर्नलाई। त्यो अर्को कर्मचारी हो अहिले अख्तियार, स्वयं आफै भ्रष्टाचारी छ। तर ती कर्मचारीमा राष्ट्रियताको भावना, यो माटोको माया र देशप्रतिको प्रेम भइदिया भइदिया भए उनीहरूले लुट्दैनथे, उनीहरूले आफ्नो कर्तव्य पुरा गर्थे। त्यही भएर यो राष्ट्रियताको भावना हुन्छ। कहिलेकाहीँ म सोच्ने गर्छु, हामी स्वतन्त्र मुलुक हुनु पनि कहिलेकाहीँ दुःखको कुरा रहेछ कि हामीलाई अर्काको देशको गुलामी कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म फिलिङ भएको छैन, टचिङ भएको छैन। तर अहिले भारतमा अङ्ग्रेजले शासन गर्दाखेरि कसरी लात्तीले कुट्थे, बुटले पिट्थे भन्ने कुरा त अहिले पनि त्यो शासन भएका मान्छे जिउँदैछन् भारतमा। अनि तिनले आफ्ना छोरालाई सुनाउँछन्, छोराले नातिलाई सुनाउँछ, नातिले आफ्नो छोरालाई सुनाउँछ, अनि राष्ट्रियताको भावना ओतप्रोत हुन्छन्। आफ्नो एक इन्च मात्र सीमा मिच्यो भने भारतीय प्रधानमन्त्रीले 10 पटक सोच्नुपर्छ, यदि त्यो बोलेन, यदि त्यसले काम गरेन भने त्यो प्रधानमन्त्रीको सिधै इस्तीफा मागिन्छ, त्यो प्रधानमन्त्रीले सिधै राजीनामा दिन्छ, अर्को प्रधानमन्त्री जान्छ, अर्को प्रधानमन्त्रीले आफ्नो देशको रक्षाको लागि काम गर्छ। तर विडम्बना हाम्रो मुलुकमा के छ, प्रधानमन्त्री सुतिराखेका छन्। उसैको भातृ सङ्गठनले आन्दोलन गर्छ, नरेन्द्र मोदी मुर्दाबाद मुर्दा। अरे यार, भारतको प्रधानमन्त्री हो नरेन्द्र मोदी, नेपालको प्रधानमन्त्री होइन। नेपालमा उसलाई कुकुर भन, पागल भन, डाका भन, केही पनि फरक पर्नेवाला छैन। हामी हाम्रो देशको प्रधानमन्त्रीलाई बिउझाउँ, ए बाबा हो सुन, हाम्रो सिमाना मिचिसक्यो, एकपटक बोल भनेर हामीले बोल्नु पर्नेमा के गर्थे? प्रधानमन्त्रीको विरुद्धमा उच्चुक्क आवाज पनि छैन, देख्नु भएको छ कि छैन? हिजो अस्ति भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद। ए बाबै, तिमी नेपालमा बमै पड्काउन भारतलाई के फरक पर्छ? अर्काको मुलुक हो, जे गर गर। त्यही भएर हाम्रो देशको निकायमा बसेका मान्छेलाई उठाउन अब जरुरी छ। धेरैले भने कालापानी जाऊ न।
झन्डा बोक न, जसरी योगेश भट्टराईले बोकेर 7 किलोमिटर जमिन गुमाएका थिए, जाऊ न झन्डा बोकेर कालापानीको लिम्पुवा धारा र लिपुलेकमा गएर बस न। ए बाबै जानु कन्सा गाह्रो छ, 20 जना ल हिँड तयार हौ, भोलि बाटो खर्च गरौँ जाउँ। तर त्यो बाटो खर्च गरेर त्यहाँ गइसके पछाडि, त्यहाँ बसिसके पछाडि त्यसको रिजल्ट के हुन्छ त्यो कुरा हेरेको छ कि छैन? हामी नेपालीको बुद्धि पछाडि हुन्छ भन्छन् नि, हो साँच्चै हो, बुद्धि पछाडि छ हाम्रो। मेरो पनि बुद्धि पछाडि छ, तमाम नेपाली नागरिकको हामीहरूको बुद्धि पछाडि छ। यो भनिरहँदाखेरि दुःख नमान्नु होला। आज माइती घर मण्डलामा यो दुई चार सय जना, दुई चार सय जना मान्छे होइन, यहाँ माइती घर मण्डलामा घर घरबाट मान्छे आउनु पर्थ्यो। ऊ अगाडि गाडी चलाएर हिँड्दैन, कहाँ जाने? ए, उसको आफ्नो पर्सनल काम छ। जुन दिन मुलुक बच्दैन नि त्यो दिन उनीहरूलाई थाहा हुन्छ क्या, त्यो दिन उनीहरूले चाहेर पनि केही गर्न सक्दैनन्। उनीहरू 10,000 पटक कराउन्, 12,000 पटक कराउन्, तर उनीहरूको कुरा कसैले पनि सुन्ने छैन। त्यही भएर मुलुक बचाउनलाई म यी राजनीतिक दलका नेताभन्दा जनता बेकुफ मान्छु। म बेकुफ छु, म जस्ता हजारौँ युवाहरू, नेपालका लाखौँ युवाहरू बेकुफ छन्। आज यो मुलुकको माटो मिचिरहँदाखेरि पनि बोल्दैनन्। कहाँ अहिले जानुहोस् न तपाईँ, त्यो थानकोटको पार्कमा जानुहोस्, माथि चन्द्रागिरीमा जानुहोस्, सेल्फी हानेर बसिरहेको छ युवा। अझ आएर बेलुका अहिले भन्छ, आमा देश विकास भएन, म त अस्ट्रेलिया जाने हुँदा। ए बाबा ठास अस्ट्रेलिया केही फरक पर्दैन। यसरी हाम्रो देश बर्बाद भएको छ। युवा पुस्ता त यतिसम्म तपाईँको यो मुलुकको लागि चिन्तै छैन, किनकि हामीले शिक्षा त्यो प्रकारको दियौँ। म त्यो भएर आग्रह गर्न चाहन्छु मेरा श्रद्धेय आमा बुवा लगायत जति पनि मेरा उमेरका युवा साथीहरूका आमा बुवालाई, तपाईँहरूले हामीलाई गतिलो शिक्षा दिनु भएन। सिर्फ अङ्ग्रेजी पटटटटट बोल्ने ट्यालेन्टेड छ, किताबमा तपाईँको डिग्री गरेर फर्स्ट डिभिजन ल्यायो ट्यालेन्टेड छ। किताब पढेर संसारमा कोही पनि ट्यालेन्टेड हुँदैन। अर्काले लेखेको किताब पढेर पास भएर फर्स्ट नम्बर ल्याउने मान्छे कसरी ट्यालेन्टेड हुन्छ? त्यही भएर म आग्रह गर्न चाहन्छु नेपालका तमाम युवा साथीहरू हो, पार्टीको झन्डा भन्दा भन्दा राष्ट्रिय झन्डा छ, सरकार यति बाटो छ, त्योभन्दा बाटो को होला र यो दुनियाँमा? जनता सबै ओर्लिन्छन्, मेरो पद जान्छ, हाम्रो विरोध हुन्छ भने चाहिँ उसको अनेरासै ओह्रालिदियो। ओह्रालेर मोदी मुर्दाबाद, मोदी मुर्दाबाद, ए बाबा केपी ओली मुर्दाबाद भन न, सुत्या त हाम्रो प्रधानमन्त्री हो। भोलि यदि हाम्रो देश विश्वको अमेरिका जस्तो शक्तिशाली भयो अरे, हाम्रो देशको प्रधानमन्त्री हाम्रो देशका मन्त्रीले अर्काको देशको भूभाग ल्याएर गाभिहाले रे, ल मानौ चाइनाको भूभाग गाभिदिए, चाइना कमजोर छ। ए बाबा चाइनामा बेसरी नेपालका प्रधानमन्त्रीको विरोध भएर के हुने हो? केही पनि फरक पर्दैन, किनकि वो अर्काको मुलुक हो। त्यस्तै यहाँ मोदीको विरोध गरेर, भारतको विरोध गरेर यहाँ हुनेवाला केही छैन। हाम्रा देशका मन्त्री र हाम्रा देशका प्रधानमन्त्रीलाई जुन जनताले चुनेर पठाएका छौँ, उनीहरूले ती मान्छेलाई कुरा गरून्। जम्मा तपाईँको सीमा विवादको कुरा तीनवटा कुरा हुन्छ मैले सुने अनुसार। पहिलो कुरा दुईवटा देशका परराष्ट्र विज्ञ र परराष्ट्र सचिवको तपाईँको वार्ताबाट त्यो कुरा टुङ्ग्याउन सकिन्छ। दोस्रो कुरा देशका प्रधानमन्त्री र दुई देशका प्रधानमन्त्रीले त्यो विवादलाई टुङ्ग्याउन सक्छन्। तेस्रो कुरा संयुक्त राष्ट्र सङ्घमा या तपाईँको कुनै अर्को निकायले मध्यस्थकर्ताको भूमिका खेलेर त्यो कुरा टुङ्ग्याउन सक्छ। त्यति मात्र पनि गरेन भने पछाडि बल्ल तपाईँको युद्ध हुन्छ दुईवटा देशमा। हाम्रा देशका प्रधानमन्त्री सीमा मिच्यो भनेर सोद्धाखेरि यस्तो आँखा चस्मा निकालेर बसेका छन्, बोल्दैनन्। उनैकै भातृ सङ्गठन प्रधानमन्त्रीलाई गएर सोध्दैनन्, मुर्दाबाद मोदी मुर्दाबाद, ए केपी ओली मुर्दाबाद भन न, देशको प्रधानमन्त्री केपी ओली हुन्। किनभने उनीले नेपालको प्रतिनिधित्व गर्नुभएको छ। खड्गप्रसाद ओलीज्यू अहिले केपी शर्मा झापाको एउटा किसानको छोरो केपी ओली होइनन्। 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने एउटा नेपाल हो, नेपालको एउटा प्रतिनिधित्व गर्ने पात्र हो देशको प्रधानमन्त्री। उनको बोली भनेको हाम्रो 3 करोड नागरिकको बोली हुन्छ। त्यही भएर ती प्रधानमन्त्रीले बोल्नुपर्ने कुरामा बोलेनन् अनि आफ्नै पार्टीका समर्थक विद्यार्थीहरूलाई सडकमा झारेर नाटक गरिरहेका छन्। जसरी नाटक कहिले गरे, 2053 सालमा नाटक गरे, आज त्यसरी नाटक गरेका छन्। यिनै खड्गप्रसाद ओली हुन् महाकाली सन्धि गर्ने। विद्यादेवी भण्डारीको एउटा कथा आएको छ, सम्माननीय राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूको महाकाली सन्धि राष्ट्रघात छैन भनेर आएको छ। यदि महाकाली सन्धि राष्ट्रघात छैन भने अहिलेको लिपुलेक पनि त राष्ट्रघात छैन भन्नु पर्यो। त्यही भएर आग्रह गर्न चाहन्छु युवा साथीहरूलाई, यो मुलुक बच्यो भने मात्र हामी बस्ने हौँ है, यो मुलुक विकास भयो भने मात्र हामी विकास हुने हौँ है। अनि अर्को कुरा, तपाईँको व्यक्तिगत स्वार्थले यो मुलुक बन्ने होइन है, यो कुरा बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने म व्यक्ति बनेर मुलुक बन्छ भन्ने यिनीहरूको धारणा छ। हेर्नुहोस्, ठुलो धारणा छ। अरे मेरो व्यक्तिगत जिन्दगी हो, म जे गरे गरौँ मुलुक बने बनोस्, त्यो कदापि हुँदैन। हेर्नुहोस्, आज मैले तपाईँको अगाडि आएर भाषण गरे होइन, यो रियलिस्टिक कुरा हो। यो मुलुक बन्यो भने मात्र व्यक्ति बन्ने हो, कहिल्यै पनि व्यक्ति बनेर मुलुक बन्दैन। आज म तपाईँलाई उदाहरण अस्ति पनि बारम्बार दिएको छु मैले। 3 करोड नागरिकले, एकजना नागरिकले आज तपाईँको 3 करोड पैसा जम्मा ब्याङ्कमा राख्नुहोस्, भोलि यो देशको अर्थतन्त्र कायापलट भयो भने तपाईँको त्यो 3 करोड रुपैयाँ 3000 को भ्यालु हुन तपाईँलाई 12 घन्टा लाग्दैन। यसका ज्वलन्त उदाहरण अहिले पाकिस्तानले भोगिरहेको छ, यहाँभन्दा अगाडि तपाईँको बोलिभियाले भोग्यो, यहाँभन्दा अगाडि तपाईँको जिम्बाब्वेले भोग्यो, त्यहाँभन्दा अगाडि भर्खरै भेनेजुएलाले भोगेको छ। यो कुरा तपाईँले कमाएको धनको केही पनि महत्त्व हुँदैन यदि यो मुलुक बनेन भने। तमाम युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, विदेशमा गएका युवाहरूलाई यो देशको चिन्ता बडा ठुलो हुन्छ। म पनि विदेशै बसेँ 7-8 वर्ष।